अपराधीलाई सजाय दिनै पर्छ, किनभने त्यो त एउटा अपराध हो, एउटा नाबालक चाहिँ नाबालकप्रति भएको एउटा अन्याय अनुसन्धानमा तथ्य र आधारित भएर मात्रै काम कारबाही अगाडि बढाउनु पर्छ। आफ्नो ठाउँबाट चाहिँ त्यो निर्भिक बाबुलाई चाहिँ भेटाउनको लागि सहयोग गरिदिनु।
आम मान्छेहरूको शङ्का गर्न सक्ने अर्थात् शङ्का गर्नु पर्ने कुरा चाहिँ अर्को पनि के रहेको छ भन्दाखेरिमा यो चाहिँ हाम्रो तर्क चाहिँ होइन, जति पनि हाम्रो दर्शकबिन अर्थात् चाहिँ त्यहाँका मान्छेहरू भनौँ न, उहाँको आफ्ना आफ्ना जनहरूबाट अर्थात् चाहिँ कोही कसैबाट भए पनि यो जति पनि हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ अर्थात् चाहिँ मिडियामा आएको भिडियोहरूमा चाहिँ उहाँहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ जुन जति पनि त्यो निर्भिक बाबु हराइसके पछाडि चाहिँ त्यहाँ अनुसन्धान गर्ने क्रममा अर्थात् चाहिँ त्यहीँका केही मिडियाहरूले चाहिँ त्यहाँको स्थानीय व्यक्तित्वहरू अर्थात् त्यो निर्भिक बाबु हराएको ठाउँको मान्छेहरूसँग चाहिँ अन्तर्वार्ता लिने क्रममा चाहिँ कुनै व्यक्तिले चाहिँ भनौँ अब त्यो बङ्गुरको बच्चा, मरेको बङ्गुरको बच्चालाई लगेर गाडेको भन्ने खालको कुराहरू पनि कतिपय मान्छेहरूबाट आएको पनि छ। अनि फेरि अर्को कुरा पनि के छ भन्दाखेरिमा बच्चा हराएको 2-4 दिन पछाडि चाहिँ फेरि त्यहाँ शङ्का लागेको जति पनि त्यो जङ्गल, ठुलो जङ्गलको एरिया छ, त्यहाँ पुलिस प्रशासनले अर्थात् मिडियाकर्मी साथीले अर्थात् चाहिँ त्यहाँको वरिपरिको छरछिमेकी मान्छेहरूले चाहिँ त्यो जङ्गलमा नै खोज्नुपर्छ, त्यो जङ्गलमा नै अनुसन्धान गर्नुपर्छ भनिराख्दाखेरि त्यो जङ्गलमा पनि आगो लाग्यो अर्थात् चाहिँ त्यो जङ्गलमा नै डढेलो लगाइदिएको छ होइन। यसमा पनि मान्छेहरूको चाहिँ अलिकति शङ्का चाहिँ बढी मात्रामा लागेको छ। अब तपाईँको भनाइ के छ त? तपाईँले चाहिँ यो डढेलो लाउनु अर्थात् चाहिँ बङ्गुरको बच्चा लगेर गाड्नु यो प्रति तपाईँले के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ के लाग्छ भने मलाई जुन एउटा अब बङ्गुरको बच्चा भनिएको छ, अब त्यो एउटा मान्छेहरू चाहिँ एउटा के हो भने त्यही भएर मैले अलिकति मिडियालाई चाहिँ अलिक विश्वास गर्न चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। एउटा चाहिँ भ्रामिक के अरे एउटा जुन समाचार चाहिँ के अरे देशव्यापी रूपमा प्रसारण गरेर चाहिँ आफ्नो कमाउ धन्दा गर्ने एउटा जुन त्यो अब बङ्गुरको बच्चा गाडिएको भनेको छ, अब त्यस्तो त्यस्तो के अरे चाहिँ एउटा चाहिँ तथ्यमा आधारित नभएका कुराहरू ल्याएर चाहिँ के अरे समाजलाई घाटा हुने खालको एउटा त्यस्तो सन्देश चाहिँ नल्याउन म के यहाँहरूलाई आग्रह गर्दछु। र त्यो डढेलोको विषयमा चाहिँ अब यदि त्यो चाहिँ त्यस्तो अब घटना गरेर चाहिँ त्यो डढेलो लगाइएको छ हो भने चाहिँ त्यसलाई चाहिँ सत्य तथ्य छानबिन गरेर कानुनको कठघरामा ल्याएर चाहिँ जुन एउटा चाहिँ अपराधीलाई चाहिँ सजाय दिनुपर्छ। मलाई जस्तो होइन, अपराधीलाई सजाय दिनै पर्छ, किनभने त्यो त एउटा अपराध हो, एउटा नाबालक चाहिँ नाबालकप्रति भएको एउटा अन्याय अत्याचारलाई चाहिँ हामी जस्तो एउटा युवा र समाजसेवीले पनि यस्ता कुराहरूलाई चाहिँ एकदमै सुस्त, एकदमै मसिनो तरिकाले चाहिँ यसलाई चाहिँ के अरे हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएको हिसाबले पनि अब के अरे जुन यदि कसैले त्यस्तो नाबालकमाथि अन्याय र अत्याचार गरेको हो भने त्यसलाई कानुनको कठघरामा ल्याएर त्यसलाई पक्कै पनि दण्डीय सजाय दिनुपर्छ भन्ने म भन्न चाहन्छु।
अनि नि सर के अरे अब यहाँ चाहिँ जुन चाहिँ प्रहरी प्रशासनले त्यो शङ्का लागेको भनेको काइँली बजु जुन चाहिँ बालकको आफ्नै मामालीको काइँली बजु हुनुहुन्छ होइन, उहाँलाई हिरासतमा राखिराख्नु भएको छ र उहाँहरूसँग बयान त्यो काइँली बजुसँग बयान लिँदाखेरि चाहिँ उहाँको बयान चाहिँ कस्तो आयो भन्दाखेरिमा अब त्यहाँ हामीले पनि मिडियाबाट नै सुनेका हौँ होइन, हामी आफै फिल्डमा उत्रेका पनि छैनौँ र हामी यता टाढै साइडबाट चाहिँ रिपोर्टिङ गरिरहेका छौँ र त्यहाँको सत्य तथ्य खबर सत्य तथ्य सूचनालाई चाहिँ हाम्रो मिडियाबाट चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। त्यतैको मिडियाकर्मी साथीहरूले चाहिँ जुन त्यहाँको बयान कस्तो खालको आयो भन्दाखेरिमा चाहिँ काइँली बजुले कस्तो खालको बयान दिनुभयो भन्दाखेरिमा बालक त्यो सानो बालक र काइँली बजु चाहिँ खोलाको किनारबाट छुट्टिनु भएको रे होइन, उहाँले बयान दिँदाखेरि त्यस्तो कुरा आयो। अनि खोलाको किनारबाट छुटिसके पछाडि बाबु चाहिँ यतापट्टि साइड लाग्यो, दाहिने साइड लाएर चाहिँ माथि बाँसको झ्याङसम्म पुगेको चाहिँ मैले देखेँ। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट मैले त्यो बाबु बाँसको झ्याङ फेदसम्म पुगेपछि त्यहाँबाट अनि त्यो नागिसके पछाडि मैले देखेन, अनि म पनि अर्को देब्रे साइड खोलाको किनार किनार चाहिँ घाँस के अरे लागेँ भनेर काइँली बज्यूले चाहिँ बयानमा दिनुभएको छ होइन।
हजुर।
अनि फेरि मिडियाकर्मी साथीहरूले त्यो फिल्डमा उत्रेर चाहिँ के हो त वास्तविक भनेर चाहिँ त्यो काइँली बज्यूले यो ठाउँबाट भनेर त्यो देखाएको ठाउँबाट त्यो बाँसको झ्याङमा हेर्दाखेरि चाहिँ बाँसको त्यो फेदलाई देख्दैन कि त्यो बाँसको टुप्पालाई मात्र देखियो भनेर मिडियाकर्मी साथीले भन्नुभयो होइन। अब यसमा चाहिँ त्यो काइँली बज्यूले भन्नुभएको छ बाँसको फेदसम्म बच्चा पुगेको मैले देखेँ, त्यहाँबाट मैले देखेन, म आफ्नो बाटो लागेँ भनेर उहाँले बयानमा दिनुभयो। तर मिडियाकर्मी साथीहरूले त्यो फिल्डमा पुगेर रिपोर्टिङ गर्ने क्रममा चाहिँ त्यो ठाउँबाट नै हेर्दाखेरि काइँली बज्यू उभिएर हेरेको ठाउँबाट नै हेर्दाखेरि र त्यो बाँसको फेदलाई नदेखिकन त्यो बाँसको फेदको त के कुरा, त्यो बाँसको त्यो बाटोलाई नदेखिकन बाँसको माथि टुप्पाको झ्याङलाई मात्रै देखियो, त्यो बच्चा त्यहाँसम्म पुगेको देखाएको थिएँ भन्ने ठाउँमा चाहिँ देखिँदैन त्यो ठाउँबाट भनेर मिडियाकर्मी साथीहरूले र त्यहाँको स्थानीय व्यक्तिहरूले भन्नुभएको छ होइन। अब यो माथि पनि अलिकति यो विषयमा पनि अलिकति चाहिँ शङ्कास्पद विषय हो कि जस्तो पनि कतिपय व्यक्तिहरूको धारणा छ होइन। अब तपाईँ यसलाई कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ त?
अब यो चाहिँ कस्तो भने अब म पनि एउटा प्रत्यक्ष दर्शी चाहिँ
होइन,
होइन, त्यो भएको हिसाबले चाहिँ अब यसमा चाहिँ मैले पनि अब सत्य तथ्य नभइकन एउटा बोल्न पनि मिल्दैन। त्यो भएको हिसाबले गर्दा चाहिँ
एकदमै होइन। उताको कुरा सुन्दाखेरि त त्यस्तो बुझ्यो नि त सर होइन। अब त्यो प्रति तपाईँको चाहिँ आफ्नो बुझाइ अर्थात् भनाइ चाहिँ के हुन्छ त?
अब त्यो चाहिँ कस्तो हो भने अब त्यो विषयमा चाहिँ अब उहाँहरू त्यो जुन बाँसको झाङबाट त छुटिनु भयो भन्नुभयो, अब छुटेर त्यता अब जाने एउटा बाटो चाहिँ कुन कुन तर्फी रहेको छ। अब उहाँ चाहिँ जुन अब नाबालक एउटा अब जुन बाटो बिर्सिएर चाहिँ अनियन्त्रित भएर चाहिँ जानुभयो कि त्यो हिसाबले पनि अब अनि जुन अनियन्त्रित भएर जाँदाखेरि चाहिँ अब कसैले उहाँलाई चाहिँ एउटा अपहरण गरेर चाहिँ कतै चाहिँ एउटा नाबालकलाई चाहिँ कसैले लग्यो कि जस्तो पनि लाग्छ। त्यो भएको हिसाबले अब त्यसलाई चाहिँ के भन् लिनुपर्छ भने हामीले अब एउटा जुन एउटा अब मैले मेरो व्यक्तिगत विचार चाहिँ त्यति मात्रै हो।
हजुर,
त्यो भएको हिसाबले चाहिँ अब त्योभन्दा बढी चाहिँ मैले बोल्न मिल्दैन जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ सर। अब हामी करिबन करिबन अन्तिम अन्तिमतिर नै छौँ होइन। अब जति पनि त्यो बच्चा हराउनुको कारण चाहिँ जुन चाहिँ बच्चाको त्यो बालकको आमा बुवा र अर्थात् त्यहाँको गाउँको अरू नै व्यक्तिसँग चाहिँ रिसिभी भएको कारणले गर्दाखेरि योभन्दा केही समय अगाडि चाहिँ रिसिभी भएको कारणले गर्दाखेरि नै चाहिँ त्यो बच्चालाई चाहिँ त्यसरी चाहिँ किडन्याप अर्थात् चाहिँ त्यो बच्चालाई बेपत्ता बनायो, गुमनाम गरायो भन्ने कुराहरू पनि हल्ला यति बेला चाहिँ मार्केटमा अर्थात् चाहिँ मिडियातिर र कतै कतै चाहिँ चलिराखेको छ होइन।
हजुर।
बच्चाको बुवासँग चाहिँ अरू कोही कसै रिसिभी भएको कारणले गर्दाखेरि चाहिँ बच्चालाई त्यसरी बेपत्ता बनाएको हुनसक्छ है भन्ने होइन, यकिन चाहिँ छैन तर हुनसक्छ कि भन्ने नै छ। यसप्रति तपाईँको चाहिँ कस्तो सल्लाह सुझाव अर्थात् राय अर्थात् तपाईँको आफ्नो बुझाइ के छ त सर?
अब यस विषयमा चाहिँ के हो भने एउटा चाहिँ परिवारको एउटा बुवाको अरू एउटा भनौँ न परिवारको सदस्यको एउटा कारणले गर्दाखेरि नै एउटा परिवारको सदस्यको उहाँको एउटा बच्चा नाबालक बच्चालाई हत्या हिंसा गरेको हो भने यसमा चाहिँ यो चाहिँ ठुलो अपराध हो। त्यो भएको हिसाबले गर्दाखेरि अब त्यस्तो रिसिभी भएर चाहिँ एउटा के अरे आफ्नो बुवाको रिसिभी चाहिँ आफ्नो छोराछोरीमाथि जुन एउटा पोखेको हो भने त्यो चाहिँ एकदम सरासर गलत छ। यो चाहिँ कानुनी अपराध भन्दा कानुनी अपराध हो। त्यो भएको हिसाबले चाहिँ अब मलाई लाग्छ अब जुन निर्भिक बाबु चाहिँ उहाँको परिवारलाई पनि म के भन्न चाहन्छु भने यो बाबु चाहिँ मेरो विचारमा लाग्छ नाबालक भएको हिसाबले पनि त्यो बाबु चाहिँ सकुशलै छ। र मेरो पनि भनाइ के हो भने त्यो बाबुलाई चाहिँ छिटोभन्दा छिटो भेटाएर आफ्नो परिवार समक्ष चाहिँ पुर्याउनको लागि चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्ने मैले लिएको छु। किनभने त्यो बाबु भनेको एउटा फुल्दै गरेको एउटा सानो बिरुवा हो।
त्यो बिरुवालाई चाहिँ हामीले संरक्षण गऱ्यौँ भने भोलिको दिनमा चाहिँ पक्कै पनि केही न केहीमा काम आउँछ जस्तो लाग्छ। त्यो भएको हिसाबले अब त्यो तपाईँ हामी सम्पूर्ण चाहिँ मिडियाकर्मी लगायत अन्यले चाहिँ आफ्नो ठाउँबाट चाहिँ त्यो निर्भिक बाबुलाई चाहिँ भेटाउनको लागि सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु।
सर, अब जाँदा जाँदै अन्तिम प्रश्न जस्तै हो होइन, अब यत्रो 2 महिना भयो, आजको दिनसम्म 68औँ दिन भयो होइन, सबै व्यक्तिहरूले गनिराखेको पनि छ दिन पनि, 2 महिना बितेर यत्रो दिन गइसक्यो, अहिलेसम्म पनि कानुनले पनि भेटाउन सकेन, मिडियाले पनि भेटाउन सकेन, त्यहाँको चाहिँ भनौँ न चल्दो बल्दो व्यक्ति अर्थात् चाहिँ समाजसेवी व्यक्तित्व गर्ने मान्छेले पनि भेटाउन सकेन निर्भिक बाबुलाई। अरू यस्तै खालको घटना अरू भनौँ न कुनै चाहिँ हत्या हिंसा अर्थात् चाहिँ कुनै अपराधीहरूलाई चाहिँ 2-4 दिन अर्थात् चाहिँ 1-2 हप्तामै चाहिँ पत्ता लगाएर चाहिँ उनीहरूलाई चाहिँ कानुनी त्यो दायरामा चाहिँ ल्याउँछन् भने यो त सानो नाबालक हराएको यत्रो 2 महिना अर्थात् 3 महिना नै पुग्न लाग्यो होइन, 2 महिना पुगेर यत्रो दिन आइसक्यो। अब यो भेट्टाउन नसक्ने कस्तो खालको चाहिँ होइन, कसरी हरायो, किन हरायो यस्तो तरिकाले, अनि पुलिस प्रशासनले कस्तो तरिकाले अनुसन्धान गरिरहेछ, किन यस्तो ढिलो सुस्ती भइरहेछ, यो प्रति तपाईँको भनाइ कस्तो छ सर?
अब एउटा पुलिस प्रशासनले चाहिँ अनुसन्धान नगरिकन चाहिँ कुनै पनि कार्य अगाडि बढाउन मिल्दैन। अनुसन्धानमा तथ्य र आधारित भएर मात्रै काम कारबाही अगाडि बढाउनुपर्छ। त्यो हिसाबले पनि अब उहाँहरूले पनि कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यो भएको हिसाबले पनि उहाँहरूले चाहिँ अब छानबिनको दायरामा राखेर जुन मलाई आशा छ त्यो निर्भिक बाबुको चाहिँ एउटा के अरे परिवारले पनि पक्कै पनि न्याय पाएर चाहिँ त्यो निर्भिक बाबु चाहिँ न्याय पाउनेछ र निर्भिक बाबुले चाहिँ लाई चाहिँ भेटाउनेछ भन्ने मैले लिएको छु भन्दै मेरो जुन यस अमूल्य समय तपाईँहरूले मलाई दिनुभयो त्यसको लागि पनि पूर्ण यहाँहरूप्रति पूर्ण आभार व्यक्त गर्दै मेरा यी छोटो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
हुन्छ सर, तपाईँलाई पनि तपाईँको आफ्नो भनाइ र हाम्रो मिडिया समक्ष होइन यति बेलासम्म कौतूहलता भइरहेको उहाँको आफ्नो आफ्नो जनहरूसम्म पुर्याउनुको लागि आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। हस्, नमस्कार।